तिमी एक्लै बस, हामीसँग नबस, तिमी बस्यो भने राम्रो हुँदैन भन्नुभएको थियो। त्यही कुरा सम्झिँदा रुन मन लाग्छ। मेरो मम्मीलाई नछौ, मेरो मम्मीले पकाएको नखा, हाम्रो घरमा नबस भन्ने टाइपको हाम्रो त्यस्तो 8, 9, 10 वर्षको बच्चाले त्यस्तो बोल्छ कि घरको काम कसले गर्छ र गोठालो को जान्छ र तँ जान्छस् भनेर त्यस्तो दिनुहुन्न थियो। बाबा आमा भनेको किनेर खोजेर पाइँदैन, एउटै हुन्छ। अनि माया लाग्छ नि, एकदमै याद आउँछ। अनि आइदिए हुन्थ्यो, सँगै भइदिए हुन्थ्यो भन्ने सोच हुन्छ नि। छोरा भइदिए अब म घरमै बस्थेँ, छोरीहरूसँगै एउटा छोरा भइदिए हुन्थ्यो भन्ने आशा पनि थियो होला। अब त्यो उहाँ यता आउनुभयो, यता पुरा भयो। मसँग चाहिँ पैसा थिएन, अनि केही टाइम म सँगै बस्छु भने एक महिना जति बस्न खोजेको थिएँ। त्यो बेला चाहिँ अब सानो बाबुलाई पनि यो अर्काको छोरी किन चाहिँ यहाँ आएर बसेको होला भन्ने भयो नि त। म त आफ्नो मम्मी सम्झेर बसिरहेको थिएँ।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यौ दिमाग नरौ मायालु।
भोकै जानु पर्थ्यो स्कुल पनि, अनि भोक भोकै जाँदाखेरि आफूलाई कति गाह्रो हुने। अनि अरूले अब टिफिन हुन्थ्यो, अनि अब त्यो हामीलाई टिफिन हुँदाखेरि चाहिँ मेरो साथीभाइहरू सबैले खाजा किनेर खान्थ्यो, मसँग 10 रुपियाँ पैसा पनि पकेटमा दिँदैन थियो। गीत गाउने त मेरो एउटा लक्ष्य हो, रहर हो, त्यो भनेको ढिलो चाँडो हुन्छ, आफ्नै ठाउँमा छ। म अहिले आर्थिक स्थितिले पनि मलाई आफैलाई गाँसबासलाई पनि गाह्रो भइरहेछ।
गहिरो गहिरो सागर जस्तै, अतल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि।
चाडबाडमा अरूको आमा बाबाले चाहिँ आफ्नो सन्तानलाई आऊ बस खाऊ भनेर टिको लगाइदिनुहुन्छ, एउटा आशिष दिनुहुन्छ। त्यो देख्दाखेरि अनि अरूको त्यसरी देख्दाखेरि एकदमै नराम्रो फिल हुन्छ। त्यस्तो बेला चाहिँ एकदमै याद आउँछ। 10 कक्षामा निस्केदेखि बोर्डिङ सिस्टमको ड्रेस आजबाट यो वर्षबाट हुन्छ भनेर सरहरूले भन्नुभयो। अनि अब मसँग ड्रेस किन्ने पैसाहरू हुँदैन थियो, चप्पल पनि किन्नलाई मसँग पैसा हुन्न थियो। फ्यामिलीले ल तिमीलाई अप्ठ्यारो परेको छ, आऊ बस, यस्तो यस्तो टाइपको चाडबाड आउँछ, यस्तो यस्तो टाइपको, कहिले पनि त्यस्तो मेलमिलाप छैन।
चाडबाडमा पनि कहिल्यै तपाईँहरूको।
म 3 वर्षको हुँदाखेरि इन्डियातिर पैसा कमाउने भनेर कोइला खानीतिर जानुभएको, उहाँ अहिलेसम्म कन्ट्याक्ट विहीन हुनुहुन्छ। अब म अहिले 23 वर्षको भइसकेँ, नत्र भनेदेखि त्यसरी आऊ सँगै बसौँ, तिमीलाई प्रब्लम छ बिचरा भाडाहरू तिर्न यताउति भन्ने त्यसरी चाहिँ कहिले पनि त्यस्तो वातावरण चाहिँ छैन।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया पिरिममा फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। आज मसँग यस्तो ट्यालेन्ट हुनुहुन्छ जसको स्वर एकदमै मिठो छ कि एकदम धेरै मिठो लाग्यो मलाई चाहिँ। उहाँले दुई चारवटा रेकर्ड गरेर पठाउनु भएको थियो। उहाँ हुनुहुन्छ अनिता राई, उदयपुरबाट। उहाँ 24 वर्षको हुनुहुन्छ। उहाँलाई गाउन धेरै रहर छ, तर इकोनोमिक प्रब्लमले गर्दाखेरि उहाँले म्युजिक क्षेत्रमा केही गर्न सक्नुभएको छैन। मलाई बारम्बार फोन गरेर चाहिँ प्लिज मलाई एउटा अपर्च्युनिटी दिनुहोस् भनिसकिसकेपछि मैले केही उहाँको भोइसहरू सुनिसकेपछि मलाई यतिको चाहिँ राम्रो छ भने जस्तो लाग्यो। सो आज उहाँसँग जोडिँदैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँको गीतहरू आज हामी सुन्नेछौँ। तपाईँलाई कस्तो लाग्छ उहाँको भोइस कमेन्ट गर्न नबिर्सिनुहोला र पुरा भिडियो हेरेर सेयर गर्न नबिर्सिनुहोला। सर्वप्रथम म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद म्याम।
कस्तो हुनुहुन्छ अहिले? ठिक छ?
ठिकै छु म्याम, सन्चै छु।
आरामै हुनुहुन्छ?
हजुर
गीतबाटै सुरुवात गरौँ होला है।
हुन्छ म्याम।
ओके।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यौ दिमाग नरौ मायालु। मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यौ दिमाग नरौ मायालु। यो बहिनीको स्वरले धन्यवाद।
ओके, कहिलेदेखि गीत गाउन थाल्नु भएको तपाईँ?
म चाहिँ लगभग सानो हुँदाखेरि चाहिँ त्यति थाहा थिएन, अलि 10-15 वर्षको हुँदाखेरिदेखि चाहिँ हल्का थाहा भयो मलाई गीत गाउन मनपर्ने रहेछ भनेर, अनि त्यहाँबाट चाहिँ गाउन थालेको म्याम।
हजुर, त्यहाँदेखि गाउन थाल्नुभयो।
हजुर।
कुन गीतहरू गाउनुहुन्थ्यो सुरु सुरुमा, याद छ?
सुरु सुरुमा त म प्राय मेलिना अन्जु पन्तकै हल्का हल्का याद छ। अब पहिलाको गीत पहिल्यै उ भयो, अहिले नयाँ नयाँ आउँछ, त्यस कुरामा उ गर्छ।
नयाँ नयाँ आउँछ है।
हजुर म्याम।
गीत गाउनु चाहिँ धेरै मन छ तपाईँलाई कि जस्ट हल्का मात्रै हो?
होइन, मलाई चाहिँ मेरो इच्छा चाहिँ भोलिको दिनमा के गर्न सकियो भने पनि मलाई चाहिँ म्युजिक क्षेत्रमै गर्न पाए हुन्थ्यो भन्ने मेरो लक्ष्य नै हो म्याम।
ए, लक्ष्य नै तपाईँको म्युजिक क्षेत्रमै अगाडि बढ्ने।
हजुर म्याम।
ओके, अहिलेसम्म कहीँ त्यस्तो अपर्च्युनिटीहरू पाउनु भएको छैन?
छैन, त्यस्तो मिलेको छैन। अलिकति मलाई सपोर्ट पनि त्यस्तो छैन, सपोर्ट गर्ने मान्छेहरू, फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै, मेरो स्थिति पनि त्यस्तै छ, अगाडि बढ्नलाई अलिकति गाह्रो छ, एक्लै छु, त्यही कारणले त्यस्तो अवसरहरू मिलेको छैन म्याम।
ओके, अब फेरि अर्को गीत सुन्छौँ हामी।
हुन्छ, म मेलिना राईको गीत गुनगुनाउन चाहेँ।
थोरै माया तिम्रो लिउला, थोरै माया म दिउला, थोरै माया तिम्रो लिउला, थोरै माया म दिउला, अनि बनाउला मायाको घर, न हावाको डर न पहिरोको डर, तिमीलाई मेरो भर सानो मलाई तिम्रो भर, न हावाको डर न पहिरोको डर, तिमीलाई मेरो भर सानो मलाई तिम्रो भर, थोरै माया तिम्रो लिउला, थोरै माया म दिउला, एक घान मकै भुटौला सँगै डल्ला फुटाउला, एक घान मकै भुटौला सँगै डल्ला फुटाउला, मन मिले सिकेको पिर एउटै सिरको ओढौला, मन मिले सिकेको पिर एउटै सिरको ओढौला, न हावाको डर न पहिरोको डर, तिमीलाई मेरो भर सानो मलाई तिम्रो भर, न हावाको डर न पहिरोको डर, तिमीलाई मेरो भर सानो मलाई तिम्रो भर, थोरै माया तिम्रो लिउला, थोरै माया म दिउला।
धन्यवाद।
वाउ, कस्तो राम्रो है, मलाई त कस्तो मन पर्यो।
हजुरको सुन्ने तरिका राम्रो म्याम, अब प्र्याक्टिस गरेको छैन त्यही त हो, अब आफूले जति जानेको छ त्यति छैन म्याम, त्यस्तो सिक्नलाई त अवसर नै मिलेको छैन।
सिक्नु भएको छ म्युजिक? तपाईँलाई यो भोइसहरू सुन्दाखेरि अरू मान्छेहरूले चाहिँ राम्रो छ भनेर भन्नुभएको छैन अहिलेसम्म?
मैले गीत गाउँदाखेरि अब यताउति पहिला म स्कुल सानो हुँदाखेरि पढ्दाखेरि पनि स्कुलमा गाउँदाखेरि पनि राम्रो चाहिँ छ भन्नुहुन्थ्यो, त्यस्तो चाहिँ त्यति साह्रो नराम्रो छ चाहिँ भन्नुहुन्न, तर धेरै कुराहरू सिक्न चाहिँ बाँकी छ, मैले सिक्न चाहिँ पाएको छुइनँ म्याम।
त्यो होइन, त्यो सिक्न त, त्यो निखार ल्याउन सिक्न त बाँकी नै छ, तर नर्मल्ली हामीले सुन्दा अब हामी त म्युजिक क्षेत्रको दिग्गज मान्छे होइन नि त होइन, त्यो दिग्गज मान्छेहरूले केलाएर हेर्दा होला तपाईँमा पनि त्रुटि कमी कमजोरी होलान् होइन, हामी छैन भन्दैनौँ, तपाईँ त अब एउटा र हुनुहुन्छ होइन, सिक्नु भएको छैन, यतिकै ओरिजिनल्ली यति गाउनु भनेको मलाई चाहिँ मिठो लाग्यो क्या सुन्दाखेरि होइन।
हजुर म्याम। हजुर
त्यस्तै मान्छे अरूहरूले चाहिँ राम्रो छ मिठो छ भनेर भन्नुहुन्छ होला नि।
भन्नुहुन्छ म्याम, हजुरले जसरी नै राम्रो कमेन्ट चाहिँ गर्नुहुन्छ सबैले म्याम।
ओके, तपाईँ म्युजिक क्षेत्रमा अगाडि बढ्न खोजेको तर इन्भाइरोमेन्ट छैन, म एक्लै छु भनेर भन्दै हुनुहुन्थ्यो, के हो खास तपाईँको के छ परिवारमा कस्तो छ अवस्था?
मेरो परिवारको ब्याकग्राउन्ड चाहिँ अलिकति त्यस्तै नाजुक छ, किन भन्दाखेरि मेरो खासमा अहिले परिवार पनि छैन म्याम। हाम्रो अब म सानै 3-4 वर्षको हुँदाखेरिदेखि नै हाम्रो मम्मी बाबाहरू चाहिँ छुट्टिनु भएको छ। मम्मी कान्छो बुवासित बिहे गरेर गइहाल्नुभयो। हाम्रो बाबा अब म 3 वर्षको हुँदाखेरि इन्डियातिर पैसा कमाउने भनेर कोइला खानीतिर जानुभएको, उहाँ अहिलेसम्म कन्ट्याक्टविहीन हुनुहुन्छ। अब म अहिले 23 वर्षको भइसकेँ, अहिलेसम्म उहाँ बेपत्तै हुनुहुन्छ,
तपाईँ मम्मी बाबा कोही हुनुहुन्न अहिले? ओ my God.
हुनुहुन्न म्याम।
अनि तपाईँको दिदी भाइ?
मेरो दाजुभाइ चाहिँ छैन, हाम्रो दिदी बहिनी मात्र हो, 4 बहिनी हाम्रो चाहिँ।
चार बहिनी। तपाईँ कुन बहिनी?
हजुर, म चाहिँ साइली छोरी हो।
साइली बहिनी हो।
हजुर म्याम।
ए, अनि अरू दिदीहरू चाहिँ कता हुनुहुन्छ?
अरू जेठी र माइली दिदीले चाहिँ बिहे गरिसक्नुभयो, उहाँहरू आफ्नो घर गरी खाइराख्नु भएको छ। अनि कान्छी बहिनी, म मुनिको एउटा कान्छी बहिनी छ, त्यो चाहिँ माइली दिदीसँगै छ म्याम।
अनि तपाईँ एक्लै बस्नुहुन्छ अहिले?
हजुर, म यता काठमाडौँ एक्लै बस्छु म्याम।
कति भयो काठमाडौँ आउनुभएको?
म लगभग भूकम्प 72 सालको भूकम्प त्यो वैशाखको त्यो आउनु अलिकति अगाडि आएको थिएँ म्याम। त्यहाँबाट यतै काठमाडौँतिरै छु म्याम।
के गर्नुहुन्छ तपाईँ काठमाडौँमा?
म सुरुमा आउँदाखेरि चाहिँ मैले अब एजुकेसन छैन, अब बाबा आमा छुट्टिनु भयो सानैमा, अनि राम्रोसँग पढ्न पनि पाएन। म खासमा अरूको घरमै गोठालो बसेर हुर्केको थिएँ। हामीलाई स्कुल पठाउने त्यस्तो चलनै थिएन उहाँहरूको, हामीलाई काम गराउनुहुन्थ्यो घरमै राखेर।
हजुर।
अनि अब म सुरुमा आउँदाखेरि चाहिँ ज्यामी काम नै गरेको थिएँ म्याम।
अहिले पनि ज्यामी कामै गर्नुहुन्छ तपाईँ?
अहिले त लकडाउन यता काम नै नपाएर यतिकै बसिरहेको छु म्याम। अब
अनि भाडाहरू कसरी तिर्नुहुन्छ, कसरी म्यानेज गरिराख्नु भएको छ त? काठमाडौँ त महँगो छ नि।
हजुर म्याम, त्यही त गाह्रो छ। त्यही भएर त म यो मिडिया समक्ष आउनुको पनि मेरो एउटा बाध्यता हो। गीत गाउने त मेरो एउटा लक्ष्य हो, रहर हो। त्यो भनेको ढिलो चाँडो हुन्छ, आफ्नै ठाउँमा छ। म अहिले आर्थिक स्थितिले पनि मलाई आफैलाई गाँसबासलाई पनि गाह्रो भइरहेछ, केही सपोर्ट हुन्छ कि भन्ने अपेक्षाले पनि आएको मिडियामा। अहिले चाहिँ अब यस्तो छ मेरो, अब त्यही त भाडाहरू चाहिँ धेरै महिनाको बाँकी छ। घरबेटीहरूले अहिले काम छैन भनेर उहाँहरूले अहिले वेट गरिदिइराख्नु भएको छ भाडा चाहिँ। अहिले मैले तिरेको छुइनँ म्याम।
कति तिर्नुपर्छ भाडा चाहिँ?
भाडा मैले लगभग 3500-3600, लगभग 3800सम्म भेट्ने हो यताउति गरेर। अहिले मेरो लगभग 6-7 महिनाकै भाडा तिर्न बाँकी छ म्याम।
एक्लै बस्नुहुन्छ?
हजुर म्याम, एक्लै बस्छु।
ल अब अर्को गीत सुन्छौँ हामी।
हुन्छ हुन्छ।
गहिरो गहिरो सागर जस्तै, अतल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अतल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अतल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। पहाडको खोला आकाशमा, सागरको छाँदमा उर्लिन्छ। पहाडको खोला आकाशमा, सागरको छाँदमा उर्लिन्छ। मिलनको खुसी आँखामा, यस्तै हाम्रो माया हुन्छ र, हुन्छ नि, हुन्छ नि।
वाउ
धन्यवाद।
वाउ, कस्तो राम्रो है। त्यो गाउँदा तपाईँलाई गाह्रो कतिको हुन्छ?
राम्रो
यो सुर तान्नुपर्छ नि त होइन माथि?
गाह्रो हुँदैन म्याम। म प्रायः जस्तो अब आफ्नो आफ्नो स्केल पनि हुँदो रहेछ। म चाहिँ हाई स्केलकै गीतहरू, हाई नोटकै गीतहरू चाहिँ अलिकति सुरिलो टाइपकै गीतहरू चाहिँ मन पराउँछु। अलिकति मधुरो, अलिक स्लो टाइपको गीतहरूमा चाहिँ मेरो स्वरले पनि त्यता सुट गर्दैन। मलाई चाहिँ हाई स्केल नै मनपर्छ, त्यो गाह्रो हुँदैन म्याम।
ओहो। अनि तपाईँको मम्मीसँग कन्ट्याक्ट हुँदैन? मम्मी त हुनुहुन्छ होला नि, बाबा कन्ट्याक्टलेस भए पनि।
मम्मी अब म त्यही त हामीलाई अब बाबा 3 वर्षको हुँदा बाबा इन्डिया जानुभयो। त्यसपछि 1 वर्षभित्र उहाँ म लगभग 4 वर्षको हुँदा मम्मीले कान्छो बाबासित बिहे गरेर जानुभएको हो। अनि त्यहाँबाट लगभग म धेरै वर्ष 15-16 वर्ष बढी नै होला भइसक्दाखेरि एकचोटि कन्ट्याक्ट भएको थियो फोनबाट। अनि उहाँहरू चाहिँ प्रायः सहरै बस्नुहुन्थ्यो। मम्मीहरू चाहिँ कान्छो बुवासित बिहे गरेपछि पनि मम्मी सहरै बस्नुहुन्थ्यो। अनि एकचोटि फोनमा चाहिँ कन्ट्याक्ट भएको थियो। अनि त्यसपछि म काठमाडौँ आएपछि पनि एकचोटि भेटघाट भएको हो म्याम।
अनि के भन्नुहुन्छ मामुले भेट हुँदाखेरि?
केही भन्नुहुन्न त्यस्तो, के भन्नु र, अब सबै कुरा छुटिसक्यो। अब उहाँ हामीले चाहेर हाम्रो पो मम्मी त अब उहाँ त अहिले त पराई भइसक्नु भएको छ, अब त फर्केर आउने सम्भवै हुँदैन। अनि
तपाईँहरूलाई त माया लाग्छ होला नि त होइन? लाइक सँगै भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ होला नि।
लाग्छ म्याम, अब आफ्नो जन्म दिने बाबुआमा आफूसित नहुँदाखेरि एकदमै दुःख लाग्छ, आशा हुन्छ सँगै भइदिए हुन्थ्यो भन्ने एउटा सोच हुन्छ। सँगै आफ्नो जन्म दिने बाबा आमा भनेको किनेर खोजेर पाइँदैन, एउटै हुन्छ। अनि माया लाग्छ नि, एकदमै याद आउँछ, अनि आइदिए हुन्थ्यो, सँगै भइदिए हुन्थ्यो भन्ने सोच हुन्छ नि।
कुन बेलामा चाहिँ धेरै मम्मीलाई मिस गर्नुहुन्छ तपाईँ? स्पेसल्ली हामी दुःख पर्ने बित्तिकै मम्मीलाई गुहार्छौँ कि होइन, मुखबाट त्यो शब्द आइहाल्छ, लाइक हुन्छ नि आमा भन्ने शब्द आइहाल्छ होइन। अब तपाईँ त एक्लै बसेर स्ट्रगल गरिराख्नु भएको छ, बाबा पनि हुनुहुन्न, सानोदेखि दुःख पाइराख्नु भएको छ, गोठालो गरेर हुर्किनु भएको रहेछ। आज पढ्न पाएको भए पनि एउटा जागिर खाएर म क्यापेबल हुन्थेँ भन्ने पनि सोच आउँछ होला होइन त। अहिले लेबर काम गरेर बसिराख्नु भएको छ, त्यही पनि पाउनु भएको छैन। तपाईँलाई धेरै मिस हुने चाहिँ बेला चाहिँ कुन बेलामा मम्मीलाई मिस गर्नुहुन्छ?
मलाई मम्मीहरूको अब यस्तो अरूभन्दा पनि मलाई बाबा मम्मी दुइटैको बराबर माया लाग्छ। अब मदर्स डे आउँछ, त्यस्तो बेला एकदमै याद आउँछ, त्यस्तो बेला चाहिँ म एकदमै भावुक पनि हुन्छु। अनि अरू अब चाडबाड आउँदाखेरि एकदमै याद आउँछ। चाडबाड आउँदाखेरि अब चाडबाडमा अरूको आमा बाबाले चाहिँ आफ्नो सन्तानलाई आऊ बस खाऊ भनेर टिको लगाइदिनुहुन्छ, एउटा आशिष दिनुहुन्छ। त्यो देख्दाखेरि अनि अरूको त्यसरी देख्दाखेरि एकदमै नराम्रो फिल हुन्छ। त्यस्तो बेला चाहिँ एकदमै याद आउँछ म्याम।
एकदम याद आउँछ है।
हजुर म्याम।
फोन गर्नुहुन्न त्यो बेला मम्मीलाई?
नै म गर्दिनँ। अलिकति अब यस्तो भयो नि त, काठमाडौँ आइसकेपछि त्यस्तै हाम्रो पनि अलिकति कुरा मिलेन के, त्यस पछाडिदेखि चाहिँ हाम्रो अलिकति मम्मीहरूसँग हाम्रो कुरै मिल्दैन, अनि फोन गर्न मिल्दैन।
के भनेर? किन मम्मीले के गाली गर्नुभयो कि तपाईँले के गलत गर्नुभयो?
यस्तो हो म्याम, हाम्रो मम्मी चाहिँ अलिकति अब कान्छो बुवासँग बिहे गरेर गइसक्नु भएपछि त परै हुनुभयो नि त। हामीले पो मम्मी सम्झाउँछौँ, तर उहाँको त अब हाम्रो यतापट्टि बाउपट्टिको छोरो थिएन हाम्रो दाजुभाइ, अनि त्यताबाट अहिले भाइ भएको छ, कान्छो बुवाबाट चाहिँ छोरा भएको छ। उहाँलाई एक त्यो पनि एउटा खुसीको कुरो भयो होला, यता छोरा नभइदिएर पनि एक त उहाँलाई गुनासो पनि थियो होला, छोरा भइदिए अब म घरमै बस्थेँ, छोरीहरूसँगै एउटा छोरा भइदिए हुन्थ्यो भन्ने आशा पनि थियो होला। अब त्यो उहाँ यता आउनुभयो, यता पुरा भयो, अनि त्यति हामीलाई मिस गर्नुहुन्न, भाइ उतातिर छँदैछ। अनि एकचोटि चाहिँ यस्तो हो कि खास गरी चाहिँ म काठमाडौँ आएँ, अनि एकचोटि म काम गर्दाखेरि उता न्यु रोडमा बस्थेँ, अनि त्यहाँ चाहिँ काम सक्यो कम्पनी, अनि पानीपोखरीतिर कता काम सर्यो, अनि त्यहाँबाट म टोखातिर गएको थिएँ। मम्मीहरू टोखै बस्नुहुन्थ्यो कि, अनि केही टाइम म मम्मीहरूसित पनि बसेको थिएँ। अनि त्यो बेला चाहिँ मम्मीले मलाई सँगै बस्दाखेरि चाहिँ तिमी एक्लै बस, हामीसँग नबस, तिमी बस्यो भने राम्रो हुँदैन भन्नुभएको थियो। त्यही कुरा सम्झिँदा रुन मन लाग्छ।
किन तपाईँले केही गलत गर्नुभएको थियो र?
नै त्यस्तो थिएन। हाम्रो भाइ, त्यो हाम्रो सानो बाउपट्टिको भाइ चाहिँ एकदमै बदमास छ कि, अनि त्यसले चाहिँ जे पनि बोलिरहन्छ, ऊ मेरो मम्मी हो, मेरो मम्मीलाई नछौ, मेरो मम्मीले पकाएको नखा, हाम्रो घरमा नबस भन्ने टाइपको। हाम्रो त्यस्तो 8, 9, 10 वर्षको बच्चाले त्यस्तो बोल्छ कि, अनि आफूलाई नराम्रो फिल हुन्छ नि त। अनि बोलीले बोल्दा बोल्दा अनि किन यस्तो बोलेको भाइ, त्यस्तो बोल्नु हुँदैन त, तिम्रो नि मम्मी हो, मेरो नि मम्मी हो, त्यस्तो बोल्नु हुँदैन भनेर मैले, अनि तिमी त बोर्डिङ पढ्ने बाबु हो, अहिले नै यस्तो बोल्यो भनेदेखि तिमी कसरी ज्ञानी हुन्छौ, तिमी त ज्ञानी हुनुपर्छ भाइ भन्दाखेरि त्यस्तो चुप्लाक टाइपको त्यस्तो सानो बच्चाले हेप्ने क्या हाम्रो। अनि त्यही भएर अब त्यही कुराले डिस्कस हुने, कहिलेकाहीँ भाइलाई पिट्न खोज्दाखेरि पनि मम्मीले मलाई एकदम नराम्रो गाली दिने के। अनि हाम्रो सानो बाले पनि यतिकै बिना कारण पनि, अब उहाँ त छुट्टिनु भएको, अलिक टाइम मसँग चाहिँ पैसा थिएन, अनि केही टाइम मसँगै बस्छु भने एक महिना जति बस्न खोजेको थिएँ। त्यो बेला चाहिँ अब सानो बाबुलाई पनि यो अर्काको छोरी किन चाहिँ यहाँ आएर बसेको होला भन्ने भयो नि त। म त आफ्नो मम्मी सम्झेर बसिरहेको थिएँ, सानो बाबुलाई पनि म बाउ नै मान्छु, जे जस्तो अब नहुनु भइसक्यो होइन, मैले अब मम्मीको कर्मै त्यस्तै होला, मैले अब मेरो बाउ होइन कान्छो बाउ भनेर नाना थरीको सम्झेर त भएन नि, आफ्नो लेखन त उहाँहरूको त्यस्तै थियो, भइसक्यो। अनि त्यो सानो बाउले पनि मलाई देख्न नसक्ने क्या, यहाँ बस्न नदिने भन्ने टाइपको, अगाडि चाहिँ भन्न नसक्ने। मम्मीलाई चाहिँ एकदमै मम्मीलाई पछाडि पछाडिबाट तेरो छोरीहरू यस्तो उस्तो भनेर हामीलाई नराम्रो चाहिँ एकदम नराम्रो गालीहरू दिने त्यस्तो गर्नुहुन्थ्यो अरे के। त्यही भएर चाहिँ मम्मीले मलाई नि अलिकति नराम्रो वचन लाउनुहुन्थ्यो। भाइले त्यहाँनिर राम्रो गर्नुहुन्थ्यो, मलाई गर्नुहुन्न थियो, अनि मन दुख्थ्यो, त्यसरी छुटेको थियो। अनि अहिले त्यही भएर बोलचाल छैन, अहिले चाहिँ फोन नि छैन अहिले
तपाईँलाई कल गर्न पनि मन लाग्दैन?
नै छैन, अहिले त नम्बर पनि छैन। उहाँहरू तोखादेखि सरेर गइहाल्नुभयो, लगभग 2 वर्ष 3 वर्ष हुन लागिसक्यो। उहाँहरू लेलेको डाँडा कता त्यो ललितपुरतिर बस्नुहुन्छ, म चाहिँ टोखातिरै छु, आफै रुम लिएर बसिरहेको छु।
ए ओके। तपाईँ ठिक हुनुहुन्छ? गाउन सक्नुहुन्छ?
हुन्छ म्याम,
ओके, एउटा गीत सुनौँ ल। सरी, तपाईँ धेरै भावुक हुनुभयो, तपाईँले भोग्नुभएको पीडाले हामीलाई पनि मन साँच्चीकै चसक्क भयो होइन। अब त्यो लेखान्त अथवा कर्ममा जे छ त्यो भोग्नुपर्छ भनेर जस्तो, तर तपाईँ आफू स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। हामी धेरै इमोसनल भयौँ। अब एउटा गीत सुन्छौँ ल।
हुन्छ म्याम। म लोकदोहोरीको गीत गाउन चाहे।
ओके
चुरा पोटे रातो सारी शिरमा सिन्दुर भरेर, चुरा पोटे रातो सारी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भयो ए भाउजू च्यात्तै परेर, कता हिँड्नु भयो ए भाउजू च्यात्तै परेर। माइत हिँड्ने बाबु म त बस्नु घाँसै काटेर, माइत हिँड्ने बाबु म त बस्नु घाँसै काटेर, नजानु है दायाँ बायाँ दाइलाई ढाँटेर, नजानु है दायाँ बायाँ दाइलाई ढाँटेर। नजिक भए जान्थे आफै साह्रै टाढा पर्यो भई, नजिक भए जान्थे आफै साह्रै टाढा पर्यो भई, सम्झना छ भनिदिनु है कान्छी सालीलाई, सम्झना छ भनिदिनु है कान्छी सालीलाई।
ओके
एकोहोरो हो कि माया दोहोरो छ कुन्नी खै, एकोहोरो हो कि माया दोहोरो छ कुन्नी खै, सक्दिन म खबर लान हुलाकीले झै, सक्दिन म खबर लान हुलाकीले झै। धन्यवाद।
ओके। तपाईँ गीतहरू चाहिँ के मोबाइलबाटै सुन्नुहुन्छ होला होइन?
हजुर, मोबाइलबाटै सुन्छु, अब वाइफाई छैन तर पनि डाटाबाट यसो मन परेको गीतहरू एकछिन एकछिन भए पनि, मोबाइल पनि अलिकति त्यस्तै बिग्रिसकेको छ, सानो छ, चल्दैन। अनि एकछिन एकछिन भए पनि म युट्युबमा हेर्छु अनि त्यसरी सुन्छु म्याम।
तपाईँलाई कस्तो खालको गीत चाहिँ मनपर्छ?
मलाई चाहिँ अब मेरो लाइफ अलिकति त्यस्तै रुने धुने टाइपको भए पनि, मेरो कथाहरू व्यथाहरू त्यस्तै भए पनि म चाहिँ अलिकति डान्सिङ अनि रोमान्टिक टाइपको अनि प्रायः जस्तो कमै मात्रामा आधुनिकहरू सेन्टिमेन्टलहरू चाहिँ गाउँछु। प्रायः म नाच्ने टाइपकै गीतहरू मन पराउँछु म्याम।
किन खास त्यस्तो चाहिँ मन परेको तपाईँलाई? त्यो पीडाहरू भुलिन्छ भनेर अथवा चाहिँ त्यो तपाईँलाई भित्रैबाट त्यस्तै आउँछ?
अब हजुर, म अलिकति त्यस्तै खालको पीडा टाइपको गीतहरू गाउँदाखेरि म आफै रुन थाल्छु कि अब रोएपछि त सुरै लाग्दैन नि त, अनि त्यही भएर त्यस्तो गीतहरू खासै रोज्दिनँ, अनि त्यही भएर नाच्ने टाइपकै गीतहरू मन पराउँछु।
अहिले पछिल्लो समयको अलि डान्सिङ टाइपको गीत चाहिँ कुन याद छ तपाईँलाई, कुन मनपर्छ?
मलाई चाहिँ अन्जु पन्त, मेलिना, प्रायः रचना सबैको गीतहरू मनपर्छ। अहिले चाहिँ मलाई याद भएको चाहिँ मेलिना दिदीले गाउनुभएको गीत याद छ।
ओके ल, हामी सुन्छौँ ल एउटा।
माछीले खाने खोलेको ल्याउ आए म त कान्छा तिम्रो छेउ, माछीले खाने खोलेको ल्याउ आए म त कान्छा तिम्रो छेउ, सँगसँगै हाँस खेल गरौला पिरतीको डुङ्गा तराउला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, ए मलाई चोखो माया देऊ, तिम्रै मात्र सपनी देख्छु के भो आज भोलि, मोहनी लाउने रहेछन् तिम्रो छेउ, सँगसँगै हाँस खेल गरौँला, पिरतीको ढुङ्गा तरौला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, ए मलाई चोखो माया देऊ।
धन्यवाद।
तपाईँले कुनै त्यो स्टेजहरू त्यस्तो प्रोग्रामहरूमा गाउनु भएको छ?
छैन म्याम,
गाउँतिर, स्कुलतिर, स्कुलमा पढ्दाखेरि भाग लिनुभएको थियो?
स्कुलमा पढ्दाखेरि अब जतिखेर नि काम नै गराउनुहुन्थ्यो, स्कुल नै पठाउनुहुन्न थियो। त्यस्तो अब सरस्वती पूजाहरू आउँदाखेरि पनि अब म जान्छु है, म अब गाउने त मलाई इच्छा लाग्थ्यो नि त, गाउन अनि नाच्न पनि रमाइलो लाग्छ, अनि म गएर भाग लिन्छु भन्दाखेरि हाम्रो ठुलो बाको भाउजूहरूले दाइहरूले घरको काम कसले गर्छ र गोठालो को जान्छ र तँ जान्छस् भनेर त्यस्तो दिनुहुन्न थियो। त्यो पनि कहिलेकाहीँ मिल्दाखेरि मिलेसम्म चाहिँ म सरस्वती पूजाहरूमा कहिलेकाहीँ गीत गाउँथेँ, नभए त्यो कहिलेकाहीँ मात्र त्यस्तो जोड थियो। स्कुल कलेज सरी स्कुल पढ्दा पढ्दै क्लासमा चाहिँ यतिकै गीत गाउन लाउनुहुन्थ्यो सरहरूले। अनि हजुर, अन्त गीत गाइदेऊ न नानी, तिम्रो स्वर राम्रो छ, मिठो छ, कोइली जस्तो छ तिम्रो स्वर, कोइली जस्तो स्वरमा एउटा गीत गाइदेऊ न, हरियाली एउटा छाया जस्तो पाराले भनेर त्यस्तो सरहरूले रिक्वेस्ट गर्नुहुन्थ्यो।
त्यो बेला चाहिँ गाउनुहुन्थ्यो?
अनि मेरो सँगै पढ्ने साथीहरूले पनि अनि गाइदिन्थे त्यसरी चाहिँ म्याम।
कुन गीत गाउनुहुन्थ्यो त्यो बेला याद छ?
त्यो बेला एउटा त्यही अरू कोही भन्ने गीत प्रायः म अन्जु पन्तकै गीतहरू याद गर्थेँ, त्यतिखेर गाउँथेँ।
बिर्सिनु भयो होला। ओके, त्यो गीत हामी सुन्न सक्छौँ अहिले? पहिला स्कुल बेला सम्झिँदै है।
हुन्छ, हस् हुन्छ।
ओके ल।
धेरै दिन भयो एउटा कुरा सोध्नु थियो, धेरै दिन भयो एउटा कुरा सोध्नु थियो, जलाइदिने मेरो जीवनको दियो, तिमी बन्छौ कि बन्दैनौ, कोही मेरो मलाई भन्छौ कि भन्दैनौ, कोही मेरो, कोही मेरो, कोही मेरो, कोही मेरो, तिमी बन्छौ कि बन्दैनौ, कोही मेरो।
धन्यवाद।
ओके, घरमा चाहिँ कतिको गाई गुनगुनाइराख्नुहुन्छ तपाईँ? कति नर्मल्ली हुन्छ नि, कति घन्टा जति गुनगुनाउनुहुन्छ?
म प्रायः त्यो स्वर घाँटी नदुखुन्जेल रेगुलर गीत नै गाइरहन्छु म्याम।
बस्दाखेरि पनि?
हजुर, गीत गाइरहन्छु। अनि अब घाँटी अलिकति दुखेपछि फेरि एक घन्टासम्म रेस्ट गरेँ भने फेरि त्यस्तै स्वर आउने रहेछ नि त, अनि फेरि रेस्ट गर्छु, फेरि गाइदिन्छु।
यत्तिकै गाउनुहुन्छ, तपाईँलाई जुन मनपर्छ त्यही गाउनुहुन्छ।
हजुर म्याम।
ओके, तपाईँलाई को जस्तो हुन मन छ सिङ्गिङ क्षेत्रमा चाहिँ? तपाईँको आइडल पर्सन चाहिँ को हो?
मेरो चाहिँ अब सबैजना मनपर्छ सकभर, तर छानेर उ गर्नु पर्दाखेरि म त स्ट्रगल एकदमै, मलाई त सपोर्ट गर्ने मान्छे पनि छैन, त्यसरी पुग्न त सक्दिनँ, तर पनि एउटा इच्छा चाहिँ छ। मलाई अहिले एकदम छोटो समयमा रचना बहिनीहरूले धेरै नाम कमाउनु भएको छ, चर्चामा हुनुहुन्छ रचना बहिनी जस्तो, अनि अर्को अन्जु पन्त म्याम अनि मेलिना दिदी, उहाँहरू जस्तै हुन रहर चाहिँ छ म्याम।
ओके, हामी रचना बहिनीको एउटा गीत सुन्छौँ।
हुन्छ।
हस्।
चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यौ, हेरे तिमीले अन्त अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
धन्यवाद।
वाउ, कहिले गीतले भने जस्तो भएको छ लाइफमा?
मेरो लाइफमा अब त्यस्तो, अब यो चाहिँ खासमा लभ सङ हो, एउटा प्रेमी प्रेमिका बिच भएको स्टोरीको समेटेको छ, स्टोरी समेटेको हो। म चाहिँ अब मेरो लाइफमा सेम यस्तैमा त्यसलाई चाहिँ अर्को पाराले अर्को तरिकाले फ्यामिली तरिकाले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ भएको छ म्याम।
फ्यामिलियर, ओके, पारिवारिक तरिकाले चाहिँ भएको छ होइन?
हजुर हजुर म्याम।
अब अहिले लकडाउन पछाडि तपाईँले काम पनि गरेको छैन भनेर भन्नुभयो होइन? अब यत्रो महिना भइसकिसक्यो, तपाईँ कसरी त्यो खर्चहरू म्यानेज गरिराख्नु भएको छ त?
पहिला काम गर्दाखेरि मेरो पहिला पनि काम गर्दाखेरि स्यालेरी धेरै हुँदैन थियो। चिप्स कारखानामा काम गर्थेँ, 8-9 हजार हुन्थ्यो ओटी सोटी गर्दाखेरि यताउति। अनि त्यसरी एकदमै म चाहिँ म्यानेज गरेर यताउति अलिक थोरै आफ्नो पैसाहरू आफ्नो साथमा थियो, तिनीहरूले अब जे होस् रासन पानीको लागि म्यानेज गरिरहेको थिएँ। अनि अहिले त त्यो पनि सकिरहेछ, भाडाहरू त्यही भएरै नतिरेको, त्यसरी म्यानेज गरेको म्याम। अहिले त अब
अनि खानालाई चाहिँ छ अहिले घरमा?
हजुर त्यही पहिला अब अलिक थोरै पहिला किनेकै रासनहरू हल्का छ, नत्र अरू त त्यस्तै हो म्याम, छैन। अहिले म चाहिँ एकदमै अहिले चाहिँ परिस्थितिमै छु, अलिकति बाध्य।
काम किन तपाईँ खोज्न नजानु भएको कि किन नपाउनु भएको? अब त खुलिसक्यो नि त सबै।
यस्तो चिनेको ठाउँ हाम्रो अब त्यो टोखातिर गाउँ छ म्याम, त्यतातिर चाहिँ अब ज्यामी काम पनि खोज्दा पाउन गाह्रो छ क्या अहिले चाहिँ, सबै घरै घर भइसक्यो, घरले भरिसक्यो। अनि अब त्यहाँबाट त्यतातिर कुनै अब अफिसहरू यताउति सरसफाइ गर्ने ठाउँ त्यस्तो पनि छैन कि, कामहरू खोजेको हो त्यता एरियातिर काम नपाएको हो। अब चिनेको ठाउँमा सोधेको, यता अन्त ठाउँमा कोही आफन्त चिनेको साथीभाइ छैन, खोजिदिने पनि अब चिनेको ठाउँमा खोजिदिनु भनिरहेको हो, छैन, कहाँबाट खोजिदिनु र भेटेकै छैन यस्तो उस्तो भन्नुहुन्छ। मैले कोसिस चाहिँ गरिरहेको हो म्याम, तर नमिलेको काम चाहिँ।
अब के गर्ने त? यत्रो महिना भइसकिसक्यो, अब सधैँ यसरी बसेर त तपाईँलाई झन् धेरै गाह्रो होला होइन? अब
हजुर म्याम, त्यही त मलाई अब मैले काम पाएँ भनेदेखि काम गर्छु भन्ने सोचमा छु, अहिलेसम्म पाएको छुइनँ म्याम।
के गर्ने सोचमा हुनुहुन्छ?
कसैले काम मात्रै मिलाइदियो भने पनि म अब त्यो ठाउँदेखि अन्तै रुम सरेर गएर हुन्छ कि होइन, या त त्यहीँ बसेर गर्ने काम पाउँछु कि होइन, त्यसरी चाहिँ अब अगाडि बढ्ने भन्ने।
के के गर्न आउँछ तपाईँलाई?
मलाई अब पढाइ अफिसियल कुरा त केही पनि आउँदैन, पढ्न पाइनँ म्याम।
कतिसम्म पढ्नुभयो?
मैले चाहिँ हाम्रो गाउँको स्कुलमा चाहिँ 8 कक्षासम्म स्कुल थियो, त्यहाँ पढेँ। अनि स्कुल गइनँ कि म्याम, मैले स्कुल नै जान पाइनँ। अब त्यतिकै दयाले मात्रै सरहरूले पास गरिदिइराख्नु भएको हो, मेरो स्थिति बुझेर मात्र, नत्र घरकोले कसैले पनि त्यस्तो स्कुल पठाउने वातावरणै गरेन। अनि अब 8 कक्षासम्म पढेँ। अनि त्यहाँबाट तराईमा झर्नु पर्थ्यो, 3-4 घन्टा ओह्रालो अनि उकालो जानु पर्थ्यो, गाह्रो हुन्थ्यो। घरमा घाँस दाउरा गरेर बिहानै उठेर अब घाँस दाउरा गरेर सबै घरको काम सिध्याएर मात्रै स्कुल जा भन्नुहुन्थ्यो कहिलेकाहीँ जाँदा पनि। त्यो सबै गरेर जाँदा अनि अब भोक भोकै जानु पर्थ्यो स्कुल पनि। अनि भोक भोकै जाँदाखेरि आफूलाई कति गाह्रो हुने। अनि अरूले अब टिफिन हुन्थ्यो, अनि अब त्यो हामीलाई टिफिन हुँदाखेरि चाहिँ मेरो साथीभाइहरू सबैले खाजा किनेर खान्थ्यो, मसँग 10 रुपियाँ पैसा पनि पकेटमा दिँदैन थियो, मसँग हुँदैन थियो। अनि खाजा खानलाई पनि पैसाहरू हुन्न थियो। अनि भोक भोकै एकदम मलाई पढ्नलाई पनि गाह्रो हुन्थ्यो, बेलुका फर्किँदा एकदम गाह्रो हुन्थ्यो। अनि त्यही कारणले पनि पछि मैले त्यो स्कुलमा पनि पढ्न छोडेँ, 9सम्म पढेँ। अनि 9मा पनि सरहरूले दयाले नै पास गरिदिनु भयो, इक्जाम दिएँ। अनि 10मा निस्केँ। अनि 10मा निस्केपछि चाहिँ मैले पढ्न छोडेको म्याम। मैले खासमा त्यहाँ नपढ्नुको कारण चाहिँ 10 कक्षामा निस्केदेखि बोर्डिङ सिस्टमको ड्रेस आजबाट यो वर्षबाट हुन्छ भनेर सरहरूले भन्नुभयो। अनि अब मसँग ड्रेस किन्ने पैसाहरू हुँदैन थियो, चप्पल पनि किन्नलाई मसँग पैसा हुन्न थियो। अनि त्यही भएर त्यहाँबाट मैले पढिनँ। अब मलाई एडमिसन गर्ने यताउति पैसा पनि भएन। अब म जहाँ बसेँ, जसको घरमा गोठालो बसेँ, जसको घरमा काम गर्थेँ, त्यो मान्छेहरूले मलाई तिर्दिँदैन थियो फीहरू, अब स्कुल फीहरू, जाँच फीहरू। अनि त्यसरी अब एडमिसन गर्ने, कापी किताबहरू किनिदिने, कलमहरू, त्यसरी उहाँहरूले खर्च गर्नुहुन्न थियो मेरो लागि त्यसरी।
अनि त्यही भएर गाह्रो भयो, त्यही भएर मैले नपढेको म्याम।
ओके, अब एउटा गीत सुन्छौँ ल।
हुन्छ।
आहा, जुन लजाउँछ तिमीलाई देखेर, तिमी जस्ती राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर। आहा, जुन लजाउँछ तिमीलाई देखेर, कति राम्रो कमल फुल हिलैमा माया बस्यौ दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यौ दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यौ दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यौ दिलैमा। आहा, मै पनि त त्यतै तोला कि, यो रूपैको बयानै अति गर्यौ होला कि, मै पनि त त्यतै तोला कि। आहा, मै पनि त त्यतै तोला कि, कति राम्रो कमल फुल हिलैमा माया बस्यौ दिलैमा, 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 माया बस्यौ दिलैमा।
धन्यवाद।
ओके, अहिले तपाईँले काम गर्ने चाहिँ जस्तो लाइक त्यो लेबर कामहरू त्यस्तोहरू मात्रै गर्नुहुन्छ कि के के गरेको एक्सपिरियन्स छ तपाईँसँग?
मलाई चाहिँ अब सानोतिनो नर्मली पहिला मैले कम्पनीमै काम गर्दाखेरि यस्तो हाउसिङहरूमा खाना बनाउने काम पनि गरेको छु क्यान्टिनमा। त्यस्तोहरू पाउँछु भने पनि नर्मली अब स्पेसल्ली धेरै आइटमहरू त अब होटेलहरू जस्तोमा त आउँदैन, तर पनि त्यस्तोमा भने हल्का फुल्का आउँछ। तर पनि होटेल लाइन चाहिँ मलाई त्यति उचित लाग्दैन, जति खट्यो त्यति पैसा आउँदैन नि त। त्योभन्दा बरु काहीँ कतै घरमा काम पायो भने त्यहाँनिर काम सरसफाइ नै पायो भने पनि, या त घर रेखदेख गर्ने यताउति, नभए पसलहरूमा अनि त्यस्तोमा पायो भने पनि म गर्छु म्याम। त्यस्तोहरूको चाहिँ हल्का एक्सपिरियन्स छ। अब त्यो अरू अरू चाहिँ त्यति त्यही हो म्याम। अब सानोतिनो कामहरू मिल्यो भने चाहिँ गर्छु।
अब तपाईँको दिदीहरू पनि हुनुहुँदो रहेछ नि त, दिदीहरूले चाहिँ के भन्नुहुन्छ त?
दिदीहरू हुनुहुन्छ, अब माइली दिदी बिचरा गाउँमा छ, उहाँहरू पनि त्यस्तै हुनुहुन्छ। अब जेठी दिदी चाहिँ यतै काठमाडौँ डापाखेलतिर हुनुहुन्छ, ललितपुरतिर। उहाँहरू आफ्नै जीविकोपार्जन गरिराख्नु भएको छ। अब मेरो त उहाँहरूले ऊ गर्ने कुरै भएन, उहाँहरू आफ्नै ऊ गरिराख्नु भएको छ। केही पनि भन्नुहुन्न, के भन्नु र म्याम, त्यस्तो मलाई केही पनि भन्नुहुन्न।
ओके, होइन अब यस्तो गाह्रो परिराखेको बेलामा त दिदी बहिनीले सरसहयोग अथवा सँगै बसौँ, भाडा तिर्न गाह्रो भइरहेछ भन्ने कुरा हुन्छ नि त।
त्यस्तो त हाम्रो पहिल्यैदेखि छैन म्याम। हाम्रो कहिले पनि त्यस्तो फ्यामिलीले ल तिमीलाई अप्ठ्यारो परेको छ आऊ बस यस्तो उस्तो टाइपको, चाडबाड आउँछ यस्तो उस्तो टाइपको, कहिले पनि त्यस्तो मेलमिलाप छैन, त्यस्तो मेलमिलाप नै छैन।
चाडबाडमा पनि कहिले तपाईँहरूको छैन परिवारमा आउजाउ?
अब बोले पनि हल्का उसले बोल्ने हो, तर त्यसरी मायाले चाहिँ हाम्रो फ्यामिलीले बोलेको चाहिँ मेरो कानले आजसम्म सुनेको छुइनँ म्याम। अब
दिदीहरू त्यत्रोजना हुँदाखेरि जस्तो अब काठमाडौँमै भएको दिदीले त यसो चाडबाडमा ल सँगै बसौँ, एक छाक खाउँ भन्ने त्यस्तो त हुन्छ नि त होइन? त्यो पनि नहुँदाखेरि नरमाइलो लाग्छ होला नि होइन?
लाग्छ कहिलेकाहीँ चाहिँ, अब कहिलेकाहीँ मात्र हो, त्यो पनि अब यता आउँछस् कि आउँदैनस् भनेर सोध्नुहुन्छ, नत्र भनेदेखि त्यसरी आऊ सँगै बसौँ, तिमीलाई प्रब्लम छ बिचरा भाडाहरू तिर्न यताउति भन्ने त्यसरी चाहिँ अहँ कहिले पनि त्यस्तो वातावरण चाहिँ छैन उहाँहरूको।
ओके, अब हामी अर्को एउटा गीत सुन्छौँ ल।
हुन्छ, म अहिले लोकदोहोरी गीत गाउन चाहेँ।
ल।
हे भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन दस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। हे तिन तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे नलौ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
धन्यवाद।